हाई फ्रेन्ड, नमस्कार। म हो विमल मुस्कान। तपाईँहरू हेर्दै हुनुहुन्छ बीएस ब्लग एनपी। स्वागत छ बीएस ब्लग एनपीमा। आज म तपाईँहरूको सामु एउटा यस्तो भिडियो क्लिप लिएर उपस्थित भएको छु जो कि एउटा सानो भाइ छन्, उनले एकदमै राम्रो भोइसमा गीत गाएका छन्। एकदमै मलाई सुनेर एकदम मन पर्यो। त्यो हुनाले म आज युट्युबमा देखाउनुपर्छ तपाईँहरूको माझ र तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जो भिडियो जो कि भाइको नाम खासै थाहा छैन, त्यही पनि स्ट्याटस देखे अनुसार म फेसबुकबाट डाउनलोड गरेको भिडियो हो। सुमन बिक सायद यस्तै कुछ नाम रहेको छ कि सुमन बिक भाइको भिडियो जति सक्नुहुन्छ तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला कि भोलि बिहान फ्युचरमा राम्रो मान्छे बन्न सक्नुहुन्छ सुमन बिक भाइ। उहाँको आवाज र उहाँको जो स्वर छ एकदमै मन बहिलाउने र मन बुझ्दो स्वर रहेको छ उहाँको। तपाईँलाई म यही भन्न चाहन्छु कि धेरैभन्दा धेरै सुमन बिक भाइको भाग्य नेपाली दाईसँग र शिशिर भण्डारी दाईसँग र यस्ता यस्ता नयाँ प्रतिभा खोज्नुहुन्छ। म सबैभन्दा पहिला त यो भन्छु कि भाग्य नेपाली दाईसँग यो भिडियो पुग्नैपर्छ, जो कि भाग्य नेपाली दाईको च्यानलमा धेरै हो हामीले कि यस्ता नयाँ प्रतिभा नदेखेको, कि म छिटो आग्रह गर्छु कि यो नयाँ प्रतिभा चाहिँ यो गीतबाट उहाँको च्यानलमा छिटो देख्न पाइयोस् र छिटोभन्दा छिटो शिशिर भण्डारी दाईकोमा या भाग्य नेपाली दाईकोमा हाम्रो सुमन बिक भाइको यो असाध्यै मिठो गीत गाउने भाइ चाहिँ छिटोभन्दा छिटो उहाँको च्यानलमा देख्न पाइयोस् भन्ने आशा गरेको छु। आजको सानो भिडियो क्लिपसँग म उपस्थित भएको छु। फेरि आगामी दिनमा यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। त आजको लागि बिदा दिनुहोस् भन्न चाहन्छु र मैले हरेक गीत हरेक भिडियोको डिस्क्रिप्सन बक्समा एउटा गीतको लिङ्क छ, तपाईँले धेरैभन्दा धेरै त्यो गीतलाई हेरिदिनु होला, गएर सुनिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला र म छिट्टै तपाईँहरूको लागि फेरि अर्को नयाँ लोकदोहोरी गीत पनि बजारमा उपलब्ध गराउने कोसिस गरेको छु भन्न चाहन्छु। आजको लागि छुट्टिन्छु। हस्, धन्यवाद।
देउना सानो पास झोला दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर पासपोर्ट झोला दुई चार वर्ष।